ल साथीहरू, यत्रो वर्ष चाहिँ मेरो हेलमेट सेटअपमा मैले यो माइक युज गरेको थिएँ भने चाहिँ यसलाई अब म यो माइकले रिप्लेस गर्न गइरहेको छु। हजुरहरूले जति पनि मेरो भिडियो हेर्नुभयो, त्यो सबै साउन्ड रेकर्डिङ भनेको चाहिँ यो माइकबाट भएको थियो भने चाहिँ अब चाहिँ अलिकति अपग्रेड गरौँ भनेर चाहिँ। हुन त यो पनि लभलीको दोस्रो नाम हो यो माइक, होइन? चाहिँ ब्याकग्राउन्ड नोइजहरू अलिकति धेरै तान्ने यसले चाहिँ, अनि प्यासेन्जरहरू बोल्दा, म बोल्दाखेरि अलिकति भनौँ न साइडमा गाडी कोही गएको छ भने घ्वार्र घुर्र धेरै गर्ने भएर चाहिँ मलाई अलिकति यो चाहिँ बेटर लागेन, होइन? अनि मैले चाहिँ अघि भर्खरै यो माइक किनेर लिएर आएको थिएँ है। अनि thank you so much हाम्रो वान एन्ड ओन्ली विकल मोटो भ्लग एन्ड सस्तो यात्री भ्लग, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मामफुली उहाँहरूले मलाई आइडिया दिनुभएको, कहाँ पाउँछ के पाउँछ गएर मामफुली किनिसकेको छु। यो माइक धेरै होइन मामफुली, 1650 रुपियाँको माइक हो है। यो चाहिँ कस्तो छ यसको चाहिँ भन्दाखेरि चाहिँ अब यो चाहिँ एकदमै सर्ट छ है, डुवल माइक हो है साथीहरू। धेरैले सोधिरहनु भएको थियो साउन्ड क्लियर आउँछ तपाईँको त, प्यासेन्जरको पनि लभली आउँछ, कसरी हो भन्दाखेरि यस्तो दुईवटा हुन्छ क्या, जस्तै जोड्ने एउटा भयो यस्तो हुन्छ है, जोड्ने टुप्पो यो भयो, यो एडाप्टरमा हालिसकेपछि यहाँबाट यसरी एउटामा एट्याच भएको यसरी दुईवटा माइक आउँछ। अब यो माइक अगाडि हेलमेटको साइडमा राखेँ, यहाँनिर हुन्छ यो भने यो पछाडिपट्टि हुन्छ है त। यस्तो छ है साथीहरू, हेर्नुहोस् ल, अहिले मैले युज गरेको माइक यति लामो छ कि यो होइन मान्छेलाई बेऱ्यो भने पनि मामफुली कति फन्को बेर्न सकिन्छ। यसलाई म सब निकाल्छु, यसरी टेपले टालेर हेलमेटभित्र यति लभली तरिकाले गरेको थिएँ। ल साथीभाइहरू, फाइनल्ली हेर्नुहोस् त ल, कति लामो छ यो, कति मामफुली लौडा लसुन छ। आम्मामा, यत्रो हेलमेटमा हाल्नु पर्थ्यो यार। यो चाहिँ पछाडिपट्टि टाउकोमा बस्थ्यो, त्यसपछि यो चाहिँ अगाडि बस्थ्यो। तिमी पनि लभली त लभली हो, तिमीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर तिमीलाई मामफुली मैले महँगै हालेर किनेको, 3200 कि समथिङ कति हालेर उसलाई मैले किनेको थिएँ। तिमीले मामफुली 2-3 वर्ष एकदमै राम्रो मलाई साथ दियौ होइन। ओइ मुजी के छ त लामो यहाँ त, के आएको यार यो त, ओइ हेलमेटभित्र त यस्तो आयो, ओइ कसरी हो यार साथीहरू? ल रनमतीको छ, हेलमेटभित्र त चामल छ त यार, के हो यार यो? ल मा हेलमेटभित्र चाहिँ माइकमा त चामल छ त, त्यही भएर पनि मामफुली भ्लगहरूमा खासै भ्युज नआएको हो कि क्या हो यार, मन्तर सन्तर हान्दै कि के हो यार? मेरो हेलमेट त जहाँ पाइदिए त म त राख्दैन थिएँ यार, चामल कसरी आयो त यार हेलमेटको यो माइकभित्र यार? छ्या, यही भएर होला क्या युट्युबमा 100K नपुगेको। ठिकै छ, thank you so much. एकचोटि हग पनि म यसलाई गर्न चाहन्छु, यति धेरैले मलाई साथ दिएको छ कि है। तिमी भनेको एउटा पार्ट अफ हिस्ट्री बनिसक्यो तिमी है। भोलिको दिनमा मामफुली 100 मिलियन सब्सक्राइबर पुग्दाखेरि चाहिँ यो माइक थिएँ म जिरोमा भनेर म तिमीलाई भन्छु ल, तिमीलाई म प्राउड बनाउँछु। र तिमीलाई म फाल्दिनँ, यताउति केही पनि गर्दिनँ, तिमीलाई पनि म चलाउँछु। अब तिम्रो पनि काम छुट्टै हुन्छ, अब घरतिर गर्दाखेरि तिम्रो काम एकदम लभली हुन्छ, किनभने एकदमै यो लङ पनि छ नि त, यसको काम पनि बवाल हुन्छ। यसलाई चाहिँ म सिधा लगेर घरको घरमा ट्याक्क राख्छु, काम पऱ्यो भने निकाल्छु।